सबैलाई नमस्कार, म अर्जुन भुसाल। यही वैशाखको 28 गतेबाट सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिलेतिर उहाँ दाङबाट चितवनको भरतपुर आइपुग्नु भएको छ। श्रीमानको केही अत्तोपत्तो छैन। श्रीमान खोज्न परिवारले धेरै प्रयास गर्यो, खोजी गर्यो, तर कहीँ कतैबाट श्रीमानको बारेमा केही अत्तोपत्तो छैन। भेटिने आशामा अहिले दिदी मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको नाम के हो?
नमस्कार। सीता कुमारी चौधरी।
सीता कुमारी चौधरी। श्रीमानको नाम के हो?
खुसीराम चौधरी।
खुसीराम चौधरी।
हजुर।
खुसीराम कसरी हराउनु भयो?
काम गर्न जानुभएको थियो काठमाडौँ, अनि 2-3 महिना त काम गर्नुभयो, पैसा पनि पठाउनु भयो। पछि अलि बिरामी जस्तो हुनुभएको थियो क्या, हामीलाई थाहा थिएन, घर नम्बर पनि लागेको थिएन फोन। अनि पछि ठेकदारले बोलाएको थियो अफिसमा पैसा लिन रे, पैसा लिन जाने बेला बाटोबाट हराउनु।
केही अत्तोपत्तो छैन।
पिसाब फेर्न जान्छु भनेर साथीलाई भनेर गएको।
अनि उहाँको आमाको नाम के हो?
आमाको गौरी चौधरी।
बुवाको नाम के हो?
परशुराम चौधरी।
छोराछोरी छ कि छैन तपाईँको?
एउटा छोरा छ, अविनाश चौधरी।
के नाम हो? अनि उहाँको दाजुभाइ छन्?
छन्। हजुर।
के भन्न चाहनुहुन्छ श्रीमानलाई? कहीँ हुनुहुन्छ भने के भन्नुहुन्छ त्यहाँ हेरेर भन्नुहोस्।
हुनुहुन्छ भने पत्ता लगाइदिनु, जहाँ हुनुहुन्छ एकचोटि हामीलाई सम्पर्कमा आइदिनु।
कति वर्षको पुग्नुभयो अहिले उहाँ?
अहिले 41 वर्ष।
41 वर्षको।
हजुर।
के नाम रे उहाँको?
खुसीराम चौधरी।
खुसीराम चौधरी 41 वर्षको हुनुभयो। सम्पर्कविहीन भएको काठमाडौँबाट हो। काठमाडौँमा काम गर्नुहुँदो रहेछ। बिचमा बिरामी भएको परिवारले खबर त पायो, तर साउथ सिम पैसा बुझ्न जाने क्रममा उहाँ हराउनु भयो अरे भन्ने खबर छ। परिवार पीडामा छ। एउटा भर्खरको उहाँ आज छोरा छ, आफ्ना आफन्तीहरू हुनुहुन्छ। दाङदेखि श्रीमान भेटिने आशामा मलाई भेट्न आउनु भएको छ। खुसीराम चौधरीलाई देख्ने जान्ने कोही कहीँ कुनै अवस्थामा हुनुहुन्छ भने प्लिज हामीलाई खबर गरिदिनु होला। सीता कुमारी चौधरी अहिले लालमरिया दाङ 3 राप्तीबाट श्रीमान खोज्न आउनु भएको छ। खुसीराम चौधरीका बारेमा जानकारी राख्न देख्ने व्यक्तिले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।